सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत सूचीकृत श्रमिकलाई राज्यले सहभागिता, योगदान र सामाजिक सुरक्षाको मर्म अनुसार औषधि उपचार, स्वास्थ्य एवं मातृत्व सुरक्षा, दुर्घटना तथा अशक्तता सुरक्षा प्रदान गर्नेछ। यस्तै आश्रित परिवारको सुरक्षा र वृद्धावस्थाको सुरक्षा जस्ता सुविधा पाउने कार्यक्रमलाई सरकारले श्रमिकको सुरक्षित भविष्य सुनिश्चित गरी सबै श्रमिकलाई लाभ पुग्ने दूरगामी महत्त्वको कार्यक्रम भनेको छ। जस अन्तर्गत कोषले उपत्यकाका रोजगारदाता तथा श्रमिकलाई मङ्सिर 6 गतेबाटै सूचीकरणमा सामेल गराइरहेको छ भने उपत्यका बाहेक प्रदेश नम्बर 3 का रोजगारदाता मङ्सिर 15 पछि सूचीकृत अभियानमा जोडिएका छन्। प्रदेश 1 मा पुस 1 गतेदेखि, प्रदेश 2 मा पुस 15 गतेदेखि, गण्डकी र 5 नम्बर प्रदेशमा माघ 1 गतेदेखि तथा कर्णाली र सुदूरपश्चिमका रोजगारदाताले माघ 15 देखि 3 महिनाभित्र कोषमा विवरण सूचीकृत गरिसक्नुपर्नेछ। कोषमा दर्ता हुने श्रमिक तथा कर्मचारीले पाउने सामाजिक सुरक्षा नम्बरमा श्रमिकको 11% तथा प्रतिष्ठानको 20 सहित 31% योगदान रकम जम्मा हुनेछ। कोषले सोही रकमबाट सूचीकृत श्रमिकलाई तोकिएका सुरक्षा प्रदान गर्नेछ। यसका लागि अहिले कोषमा जम्मा 300 प्रतिष्ठान आवद्ध भएका छन्।
यो कार्यक्रममा श्रमिकहरूले आफ्नो तर्फबाट पारिश्रमिकको 31%, 20% रोजगारदाताले र 11% श्रमिकहरूले आधारभूत पारिश्रमिकको रकम सामाजिक सुरक्षा कोषमा जम्मा गर्नुपर्छ। यो रकम जम्मा गरिसकेपछि यो सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि अनुसारको विभिन्न कार्य योजनाहरूमा श्रमिकहरू समावेश भएर आफूले सामाजिक सुरक्षाको अधिकार प्राप्त गर्दछ।
केन्द्रीय तथ्याङ्क विभागका अनुसार मुलुकभर 9 लाख भन्दा बढी प्रतिष्ठान दर्ता छन्। तर सरकारले ल्याएको श्रमिक लक्षित यो कार्यक्रमप्रति श्रमिक तथा प्रतिष्ठानकै विश्वास जुट्न सकेको छैन, जुन सुस्तता सरकारी अभियानप्रतिको अविश्वास हुन सक्छ।
योजनाहरू नेपालमा धेरै घोषणा हुन्छन्, तर त्यसलाई कार्यान्वयनमा सक्सेस गर्नका लागि जनताले अथवा जसका लागि घोषणा गरिएको हो तिनीहरूले अनुभूति गर्न पाउने गरी काम हुन सकेको छैन। यो नेपालको विडम्बना हो। यसलाई व्यवस्थित गर्नका लागि सरकारले साधन स्रोत सम्पन्न ढङ्गले जनशक्तिको व्यवस्थापन गर्यो भने यो सम्भव छ।
नेपालको संविधानको धारा 34 को उपधारा 2 मा उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुने व्यवस्था छ, जुन भावना अनुसार गठित सामाजिक सुरक्षा कोषमा बोनस ऐन अन्तर्गत बनेको राष्ट्रिय स्तरको कल्याणकारी कोष तथा सार्वजनिक सुरक्षा कर बापत श्रमिक र सम्पूर्ण राष्ट्र सेवकबाट 2067 सालदेखि उठाउँदै आएको 1% रकम समेत झन्डै गरी 50 अर्ब जम्मा भइसकेको छ। राष्ट्रिय स्तरको कल्याणकारी कोषमा मात्रै 19 अर्ब 33 करोड रुपैयाँ सङ्कलन छ। कोषले यही रकम खर्चेर सूचीकृत श्रमिक तथा तिनका परिवारलाई सामाजिक सुरक्षा प्रदान गर्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ अञ्जना लामिछाने, काठमाडौँ।